So this is more slicker. पहिला रगेड लुक थियो, अब चाहिँ this is more corporate look जस्तो लाग्छ। अब यसमा चाहिँ 5 स्टार रेटिङ पनि पाउनुहुन्छ। ग्राउन्ड क्लियरेन्स 195 मिलिमिटरको रहेको छ। यो ह्यान्डल चाहिँ चेन्ज गरिएको छ। The UI UX of the driver's display and the infotainment system is the same. Looking ग्लासमा चाहिँ तपाईँले this is gonna be on or तपाईँले अफ पनि गर्न सक्नुभयो र पछाडिबाट यदि कसैले मजाले हेडलाइट बालेर चाहिँ हैरान गरिरहेको छ भने हाइवेमा यसले रोक्नेछ। म हुँ जय प्रधान, तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीले तपाईँको सामु लिएर आउँदैछौँ the new Punch EV facelift. अब फेसलिफ्ट मात्र भन्दाखेरि चाहिँ यो कुरालाई बुझाउनलाई पुग्दैन, कारण यसमा अझ ठुलो ब्याट्री प्याक छ र तपाईँले चाहिँ यसमा अझै धेरै नयाँ डिजाइन्सहरू पनि भेटाउनुहुन्छ। अब सुरु गरौँ अगाडिको यो डिजाइनबाट। पहिला पन्चमा यहाँ ग्रिल आउँथ्यो भने अहिले स्लिक डिजाइन छ। So this is more slicker, cleaner. पहिला रगेड लुक थियो, अब चाहिँ this is more corporate look जस्तो लाग्छ। यहाँ अगाडि टाटाको प्रतीक छ, यहाँ तपाईँको क्यामेरा रहेको छ, यहाँ तपाईँले आफ्नो नम्बर प्लेट राख्न सक्नुभयो। पहिलाभन्दा ग्रिल पनि कलर डिफ्रेन्ट छ। I think the material is also different पहिलाको भन्दा। अगाडिको जुन यो डिआरएल रहेको छ यो चाहिँ सेम रहेको छ। यहाँ तपाईँको हेडलाइट्सहरू रहे र यता तपाईँको फग ल्याम्प हुने भयो। गाडीमा 360 डिग्री क्यामेरा कायमै छ। डुअल टोन कलर रहेको छ गाडीको। एकदमै चङ्की कलर्सहरूमा चाहिँ यो गाडी लिएर आएका छन् टाटाले। र तपाईँलाई यदि लाउड एन्ड प्राउड कलर्सहरू इच्छा छैन भने चाहिँ तपाईँले सटल कलर्सहरू पनि रोज्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँको 360 डिग्री क्यामेराको एक भाग अर्को यहाँ हुने भयो। साइड लाइट यता पनि छ, यहाँ पनि हुने भयो र यो चाहिँ फोल्डेबल मिरर रहेको छ। अब यसमा चाहिँ 5 स्टार रेटिङ पनि पाउनुहुन्छ। ग्राउन्ड क्लियरेन्स 195 मिलिमिटरको रहेको छ। 6 एयरब्याग्स भनेर यहाँ दिएको छ, लेखिएको छ र साथसाथै यहाँ चाहिँ शार्क फिन एन्टिना पनि पाउनुहुन्छ। र यसरी तपाईँले पछाडि आउँदै गर्दाखेरि तपाईँले मेजर चेन्जेस चाहिँ यहाँ ब्याक लाइटतिर देख्न सक्नुहुन्छ। पहिला कुना कुनामा मात्र दुईटा गरेर ब्याक लाइट्सहरू थिए, बायाँमा एउटा र दायाँमा एउटा भने अब चाहिँ कनेक्टिङ रहेको छ। र साथसाथै यहाँ टाटाको प्रतीक पनि तपाईँले पछाडि देख्न सक्नुहुन्छ र यहाँ पन्च इभी भनेर लेखिएको छ। यहाँ सेन्सर्सहरू रहे र तपाईँको रिभर्स गर्दाखेरि चाहिँ लाइट बल्ने चाहिँ अब यहाँ बल्छ। सो यता यो ग्रिल प्याटर्न यथावतै रह्यो। यहाँ तपाईँको यतापट्टि आउँदाखेरि चाहिँ पन्चको खोल्ने तौर तरिका चाहिँ पहिला जस्तै यस्तै रहेको छ र यसरी बन्द गरिन्छ। यसमा 60वटा भन्दा बढी सेफ्टी फिचर्स रहेका छन् र यो गाडीमा चाहिँ फ्रन्ट भेन्टिलेटेड लेदरेट सिट पनि रहेको छ। ल आउनुहोस् भित्र जाउँ र म तपाईँलाई देखाउँछु के कस्तो छ भनेर। अब हामीहरू भित्र आइसक्यौँ र गाडीको चाहिँ भित्रको स्टियरिङको स्टाइल एउटै रहेको छ। फरक चाहिँ तपाईँले यी ह्यान्डल्सहरूमा पाउनुहुन्छ। तपाईँको साइड लाइट्स, हेडलाइट र तपाईँको वाइपरहरू चलाउने यो ह्यान्डल चाहिँ चेन्ज गरिएको छ। The UI UX of the driver's display and the infotainment system is the same. यहाँ के तपाईँले चेन्जेस देख्न सक्नुहुन्छ यी कलर्सहरूमा, ह्यान्डल बारहरूमा तपाईँले चेन्जेस देख्न सक्नुहुन्छ र साथसाथै तपाईँले विन्डो कन्ट्रोल गर्ने जुन यो प्यानलहरू छ पावर विन्डोमा, यी क्लिप्सहरूमा चाहिँ टच एन्ड फिलमा तपाईँले मेजर डिफ्रेन्सेस पाउन सक्नुहुन्छ। डोर पकेट्सहरू 1 लिटरसम्मको बोतल अटाउनलाई रहेको छ र सिट्स चाहिँ भेन्टिलेटेड रहेका छन्। तपाईँले तिनवटा मोड पाउनुहुन्छ भेन्टिलेटेड सिटको। यतापट्टि यहाँ ग्लसी लुक नै छ। ग्लभ बक्समा तपाईँले एक्स्ट्रा स्पेस यहाँ पनि पाउनुहुन्छ, यहाँ पनि पाउनुहुन्छ होइन। सो सिट चाहिँ तपाईँको यसरी स्प्रिङवाला छ, सो तपाईँले यो चलाउन सक्नुभयो। एसी भेन्ट्सहरू यहाँ छन्, यहाँ एयरब्यागहरू एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। बाहिर चाहिँ छवटा एयरब्याग लेखिएको छ, तर भित्र चाहिँ स्टियरिङ र यहाँ समेत गरेर ड्यासबोर्ड समेत गरेर तपाईँले पाउनुहुन्छ 8वटा एयरब्याग्स होइन। सो यो चाहिँ अगाडिको कथा भयो। यहाँ तपाईँको कप होल्डर्सहरू रहे, यहाँ तपाईँले चार्ज पनि गर्न सक्नुहुन्छ र यसमा चाहिँ 65 वाटको चार्जर पनि पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको मोबाइलको चार्जर हुने भयो वायरलेस होइन। यो पश्चात तपाईँले यहाँ आर्मरेस्ट पाउनुहुन्छ, पहिलाको जस्तै छ। यहाँ केही सामानहरू राख्नलाई केही ठाउँ पनि दिएको छ। प्रायः जसो पहिलाको जस्तै छ। Mode parking, reverse, neutral, drive छ। यहाँ इको मोड छ, यहाँ स्पोर्ट्स मोड छ। अब हामीहरू यहाँ यतापट्टितिर चाहिँ एउटा सानो पकेट पनि दिएको छ, जसको कारणले गर्दाखेरि तपाईँले केही न केही कुराहरू यता राख्न सक्नुहुन्छ।
लुकिङ ग्लासमा चाहिँ तपाईँले this is gonna be on or तपाईँले अफ पनि गर्न सक्नुभयो। र पछाडिबाट यदि कसैले मजाले हेडलाइट बालेर चाहिँ हैरान गरिरहेको छ भने हाइवेमा यसले रोक्नेछ। तपाईँको सनरुफ युक्त यो गाडी आएको छ। पहिला यहाँ ह्यान्ड होल्डर थिएन, अहिले यहाँ तपाईँको ह्यान्ड होल्डर रहेको छ। अब हामीहरू जान्छौँ पछाडि र चेक गर्नेछौँ यो गाडीमा अझै के के भिन्दै छ पछाडिको एक्सपिरियन्समा। वेल, पछाडि आएका छौँ। गाडी जस्तो कम्प्याक्ट एसयुभी हो त्यस्तै नै रहेको छ। There is no problem with the leg room, the thigh room, head room nice. 5जनासम्म मजाले अटाइन्छ, तर this is ideally for 4 people and this is something that comes with यो ह्यान्ड रेस्ट here as well. यहाँ चाहिँ नयाँ कुरा तपाईँको 15 वाटको USB-C cable पनि दिएको छ। हार्मन कार्डनका स्पिकर्सहरू रहेका छन्, जसको कारणले गर्दाखेरि यो गाडीमा चाहिँ म्युजिक चाहिँ अब्बल क्वालिटीको नै छ। I can vouch for it. अब यो गाडीमा चाहिँ I feel like this is the most affordable Indian electric car र तपाईँले मजाले यसरी सर्न सक्नुहुन्छ। अब यो गाडीमा चाहिँ ठुलो ब्याट्री प्याक भएर आएको छ, त्यसैले तपाईँलाई रेन्ज पनि अलि धेरै नै पाउनुहुन्छ र ग्राउन्ड क्लियरेन्स पनि 5 मिलिमिटर बढेको छ पहिलाको भन्दा। So let's talk about the motor, the battery. र यो गाडीमा रहेको छ 95 किलोवाटको मोटर, 40 किलोवाट आवरको ब्याट्री, जुन चाहिँ पहिलेभन्दा धेरै हो र यसले धेरै रेन्ज पनि दिन्छ। र क्लेम रेन्ज चाहिँ तपाईँलाई यो गाडीमा 325 किलोमिटर जस्तो 100 to 0%मा तपाईँले 325 किलोमिटर कभर गर्न सक्नुहुन्छ भनेर भनिएको छ। वेल, नयाँ टाटा पञ्च ईमा चाहिँ छ 366 लिटरको बुट स्पेस। यहाँ देखाइएको पनि छ, तपाईँले कतिवटा सुटकेस अटाउन सक्नुहुन्छ, एउटा बल पनि रहेको छ। वेल, यसमा चाहिँ तपाईँले चार्जर पनि पाउनुहुन्छ र एउटा पङ्चर किट पनि पाउनुहुन्छ। र यो गाडीमा चाहिँ तपाईँले वायरलेस एन्ड्रोइड अटो र एप्पल कारप्ले पाउनुहुन्छ। यो लेदरेट सिट रहेको छ। यहाँ तपाईँले डोर पकेट्स पनि पाउनुहुन्छ। पछाडिबाट हेर्दाखेरि सिम्पल छ and this probably will be the best commute under the budget. Tata Punch इभीको चाहिँ मूल्य रहेको छ 37,99,000 rupees only. Nothing loud and proud, चाहिने जति सब थोक छ यो गाडीमा, नचाहिने कुनै पनि गिमिकी स्टफ चाहिँ यो गाडीमा छैन। यदि तपाईँलाई सिम्पल गाडी चाहिन्छ, उपयुक्त गाडी चाहिन्छ र जसमा चाहिँ सबै फिचर भएको चाहिन्छ भने चाहिँ this could be the best car under this budget for you.